सुन्दर कथा छ, भक्तको कथा छ, जुन कथा हामीलाई भक्ति मिल्दछ, प्रेम मिल्दछ, भगवानप्रति आकर्षित गराउनेवाला यो दिव्य कथा सुदामा चरित्रको कथा छ। यहाँ भक्त सुदामा एक ब्राह्मण जो नित्य कृष्ण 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 कृष्ण, बिहानदेखि बेलुकासम्म एउटै काम थियो, कृष्णको नाम जाप, केवल नाम जाप, भगवान नाम। सुदामा भगवानको परम मित्र थिए। जब भगवान पढ्न भनेर जानुभएको थियो गुरुकुलमा, गुरुकुलमा पढ्न गएको बेलामा सुदामासँग भेट भयो। उज्जैन नगरी जहाँ सान्दीपनी मुनिको आश्रममा बसेर पढ्नुभयो, त्यति बेला भेट भयो। एक दिन गुरुआमाले भन्नुभएछ, कृष्ण सुदामा तिमीहरू गएर हवन गर्ने समिधा लिएर आऊ है। कृष्ण थिए नटखटे, एकछिन धैर्य बस्न सकेन, कुदिहाले, नटखटे स्वभाव। सुदामा अलि बिस्तारी बिस्तारी निस्किँदै थिए। गुरुआमाले भन्नुभयो, ए सुदामा यहाँ त आऊ, यो भुटेको चना छ, यो चना चाहिँ तिमी र कृष्ण मिलेर खानु है, यो बाटोमा खाजा खानु भनेर त्यो भुटेको चनालाई सुदामालाई दिएर पठाउनु भयो। अब अगाडि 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 भगवान त अगाडि अगाडि दौडिहाल्नुभयो, पछि पछि सुदामा आउँदै थिए। सुदामालाई जोडले भोक लागेछ, एउटा चना निकालेर खाइहाल्छु भनेर मुखमा हाले। एउटा चना खाए, दुईटा चना खाए, तिनटा चना खाए, खाँदा खाँदै चना त सबै सकेछ। अब चना त सक्यो, भगवान कृष्णले त थाहा पाउनुभयो, सोध्नु पनि भयो के खाँदैछौ सुदामा भनेर। सुदामा चुप। अब पछि लक्ष्मी माता रिसाउनु भयो, मेरो स्वामीको भाग उसको गुरुआमाले दिनु भनेको भाग पनि यसले नदिकन खायो, म यसको घरमा टेक्ता पनि टेक्दिनँ। त्यही भएर गरिबी छायो। लक्ष्मी नभएको घर घर जस्तो हुन्छ? घरमा धन भएन, लक्ष्मी आएनन् भने के हुन्छ? खाने अन्न हुँदैन, लाउने वस्त्र हुँदैन। बिना लक्ष्मी कसरी चल्छ? गृह लक्ष्मी, राज्य लक्ष्मी सब चाहिन्छ। लक्ष्मी माता रुष्ट हुनुभयो। भगवानले त त्यति धेरै महत्त्व दिनुभएको थिएन, तर लक्ष्मी माता रिसाउनु भयो, मेरो स्वामीको भाग यसले खोसेर खायो, यसको घरमा म टेक्दै टेक्दिनँ। अब आज सुदामा महाराज जसको एक पत्नी छिन् सुशीला, छोराछोरी छन्। एक दिन भगवान स्वयं भिक्षुकको रूपमा सुदामाको दरबारमा पुग्नु भएछ, सानो कुटीमा। तब गएर भिक्षा माग्न लाग्नुभयो। सुशीला महारानी आउनुहुन्छ, भन्नुहुन्छ मेरो घरमा केही पनि छैन भिक्षा दिने। तब ती भिक्षुक भन्छन्, अरे कति अशुभ अशुभ बोल्छौ, जसको मित्र द्वारकाधीश छन् उनकी पत्नीले भन्दैछिन् मेरो घरमा दान दिने केही पनि छैन, तिम्रो पतिदेवले गरेको पुण्य पनि क्षीण भएर जान्छ। घरमा कोही केही माग्न आएको छ भने, हेर्नुहोस्, कोही माग्न आएको छ भने नि घरमा पिउने पानी त छ कि छैन? छ कि छैन भन्नुहोस् त? हो, पानी भए पनि पिलाएर पठाउनुपर्छ। कोही पनि आएको छ हजुरको घरमा, कोही पाहुना आयो, छिमेकी आयो माग्न, कोही पनि आयो, हजुरको घर भनेर आयो नि, हो कि होइन भन्नुहोस् त? हजुर सम्झेर आयो। त्यही भएर घरमा कोही व्यक्ति आउँछ भने त्यसलाई कहिल्यै पनि निराश गरेर नपठाउनु होला। कहिलेकाहीँ हजुरसँग केही पैसा माग्न आउलान्, उधारो दिनुहोस् न मलाई, ऋण दिनुहोस् न भन्दै आउलान्, हजुरसँग त्यति पैसा नहोला, तर निराश गरेर नपठाउनु। जति सक्नुहुन्छ थोरै, सक्नुहुन्न भने पनि भोजन गराएर मबाट भुल भयो, छैन मसँग, यति भएको भए म गर्न सक्थेँ, त्यो भावले गर्नुहोस्। हेर्नुहोस्, अरूको लिने कामबाट चाहिँ पछि हट्नुहोस्, दिने काममा सबभन्दा अगाडि बढ्नुहोस्। किन जीवनमा हजुरले लिएर जाने भनेकै त्यही पुण्य हो, जीवनबाट लिएर जाने भनेको त्यही पुण्य हो। त्यही भएर जीवनभर गरेका कति पाप होलान्, कति पुण्य होलान्, ती पुण्यको खाता चाहिँ सधैँभरि उच्च राख्नुहोला।
यो जीवनमा कसैको उधारो खानु भएको छ, ऋण खानु भएको छ भने त्यो तिर्नलाई अर्को जन्ममा आउनुपर्छ हजुर। मान्छे बनेर आउनुहुन्छ कि आउनुहुन्न, त्यो घरको पाल्तु कुकुर भएर पनि आउनुपर्छ, जुन रूपमा भए पनि आइपुग्नुपर्छ हजुर। ऋण कसैको लिएको छ, खाएको छ भने त्यो चुक्ता गर्नै पर्छ हजुर। त्यही भएर भगवान्सँग भन्नु कि प्रभु मलाई दिने क्षमता देऊ, म लिने क्षमताबाट पछाडि हट्न सकौँ। बरु नुन रोटी खान्छु तर आत्मसम्मानको साथमा बाँच्छु। जीवनमा यो एकदम विचार गर्नुपर्ने कुरा छ है। बरु खाना भनेको के हो? बाँच्नको लागि खाने हो कि होइन? हामी खानको लागि बाँचेको हो र? भन्नुहोस् त, होइन नि। बाँच्नको लागि खाने हो, खानको लागि बाँचेको त होइन। त्यही भएर जीवन एकचोटि मिलेको छ, यसमा कसैको लुटेर, ठगेर, चोरेर, झुट बोलेर, घुस खाएर, अरूलाई दुःख दिएर कहिले पनि धन नलिनु। त्यो तिर्न तपाईँ जसरी पनि आउनुपर्छ र यही जन्ममा भयो यही जन्ममा तिर्नुपर्छ हजुर। यो जन्ममा सक्नु भएन भने त्यो फेरि चुक्ता गर्न कुनै न कुनै रूप बनेर आउनुपर्छ। कष्ट आफैलाई हुन्छ। त्यही भएर जीवनमा सोध्ने कि मैले कसैको लिएको त छुइनँ नि, विचार गरेर सम्झी सम्झी दिनु होला, याद गर्नु। भगवान्ले दिनुभएको छ, सबलाई दिनुभएको छ, हातमुख जोड्न कमी गरिदिनु भएको छैन, जीवन चलेकै छ। यसकारण यहाँ आज सुशीला महारानीलाई भिक्षुकले भन्छन्, अरे जसको मित्र द्वारकाधीश, उसकी पत्नीले भन्दैछिन् मेरो घरमा केही पनि छैन, तिम्रो घरमा पिउने जल पनि छैन, पिउने जल त कमसेकम यही छ भनेर दिन सक्थ्यौ तिमीले। सुशीला महारानीले माफी माग्नुभयो अनि भन्नुहुन्छ ठिक छ, म मेरो स्वामीलाई सम्झाउँछु भनेर भित्र पस्नुभयो। गएर स्वामीलाई भन्नुहुन्छ, स्वामी हजुरको मित्र द्वारकाधीश हुनुहुँदो रहेछ, एकपटक द्वारकाधीश समक्ष गएर केही त मागेर लिएर आउनुहोस्, केही त मागेर लिएर आउनुहोस् भन्नुभयो। सुदामाजी भन्नुहुन्छ म जाँदिनँ, 10 घर बरु भिक्षा मागेर खान तयार छु, तर मित्रकोमा गएर मागेर ल्याउन म सक्दिनँ, यस्तो काम मलाई नभन। सुशीला महारानी भन्नुहुन्छ, स्वामी म बरु 12 ठाउँ टालेको साडी लगाउन तयार छु, तर मेरा छोराछोरी 4 दिनदेखि भोकै छन्, 4 दिनदेखि आमा मलाई भोजन दिनुहोस् भन्दैछन्, म के ल्याएर दिउँ, म के खुवाउँ यिनीहरूलाई, म त भोकै पनि बस्न सक्छु, भाँडामा पानी बसाएको छु, खाना पाक्दैछ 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 भन्दा भन्दै थाकेर रुँदा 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 सुत्छन् यिनीहरू, यो अवस्था आएको छ। त्यही भएर स्वामी हजुर चाँडोभन्दा चाँडो गइदिनुहोस्। अब सुशीला महारानीले भन्नुभयो, तब सुदामा महाराज भन्नुहुन्छ जान त जाउँला, तर मित्रको घरमा खाली हात कसरी जानु? अब मित्र पनि कस्तो मित्र? द्वारकाधीश, द्वारकाका अधिपति। किनभने कहीँ कहीँ जाँदा खाली हात जानु हुँदैन अरे। कहाँ जाँदा? राजा, गुरु, जोगी और बेटी। राजा जो सम्मानित छ, जो शासन गर्नेवाला छ, जो मुख्य स्थानमा बसेको छ, त्यो व्यक्तिलाई भेट्न जाँदा कहिले पनि खाली हात जानु हुँदैन अरे। योगी, साधु, सन्त, विद्वान व्यक्तिहरू, गुरुजन जसलाई भेट्न जाँदा पनि खाली हात कहिले जानु हुँदैन अरे। अनि आज द्वारकाका अधिपति, वैकुण्ठाधिपति जो यति धेरै चराचर जगतको मालिक हुनुहुन्छ, उहाँलाई भेट्न जाँदा कसरी खाली हात जाउँ? अनि बिहे भएको छोरीको घरमा जाँदा पनि खाली हात जानु हुँदैन अरे। अब यहाँ कसरी जाउँ भनेर भन्नुहुन्छ। तब यहाँ स्वयं सुशीला महारानी के गर्नुहुन्छ? याचित्वा चतुरो मुष्टिन विप्रान पृथुक तण्डुलान चेलखण्डेन तान् बद्ध्वा भर्त्रे पादादुपायनम्। चार घर मागेको कनिका लिएर आउनु परे, टुक्रिएको चामल चार घर मागेर लिएर आएर के गर्नुभयो, आफ्नो त्यो थोत्रो एउटा वस्त्रमा च्यातेर बाँधेर पोटली बनाएर यो मित्रलाई कोसेली भनेर दिनु पर्यो। त्यो सानो पोको काखीमा च्यापेर सुदामा महाराज कृष्ण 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 भन्दै आज द्वारकापुरीतर्फ प्रस्थान गर्नुहुन्छ। द्वारकापुरी जाँदै हुनुहुन्छ। घनघोर जङ्गलमा रात पर्यो, सुत्नुभयो। भगवानले राति नै योगमायाको प्रतापले द्वारकापुरीको द्वारमा पुर्याइदिनुहुन्छ। र आज द्वारपालेलाई स्वयं सुदामा महाराज गएर द्वारपाल समक्ष भगवानलाई बोलाएर ल्याउनलाई बडो प्रेमले अननय विनय अनुरोध गर्दै द्वारपाल समक्ष आज भन्न लाग्नुहुन्छ, ए द्वारपालो, एकपटक त्यो कन्हैयालाई गएर म आएको जानकारी त गराइदेऊ भनेर बार बार प्रार्थना गर्दै हुनुहुन्छ।
अरे द्वार पालो कन्हैया से कह दो, अरे द्वार पालो कन्हैया से कह दो, कि दर पे सुदामा गरीब आ गया है, कि दर पे सुदामा गरीब आ गया है। भटकते भटकते न जाने कहाँ से, भटकते भटकते न जाने कहाँ से, तुम्हारे महल के करीब आ गया है, तुम्हारे महल के करीब आ गया है। न सर पे है पगड़ी न तन पे है जामा, बता दो कन्हैया को नाम है सुदामा, बता दो कन्हैया को नाम है सुदामा। न सर पे है पगड़ी न तन पे है जामा, बता दो कन्हैया को नाम है सुदामा। हाँ, न सर पे है पगड़ी न तन पे है जामा, बता दो कन्हैया को नाम है सुदामा। हाँ, बता दो कन्हैया को नाम है सुदामा। एक बार मोहन से जा कर के कह दो, एक बार मोहन से जा कर के कह दो, कि मिलने सखा बद नसीब आ गया है, कि मिलने सखा बद नसीब आ गया है। सुनते ही दौड़े चले आए मोहन, लगाया गले से सुदामा को मोहन। हाँ, लगाया गले से सुदामा को मोहन। के सुनते ही दौड़े चले आए मोहन, लगाया गले से सुदामा को मोहन। हाँ, सुनते ही दौड़े चले आए मोहन, लगाया गले से सुदामा को मोहन। हाँ, लगाया गले से सुदामा को मोहन। हुआ रुक्मिणी को बहुत ही अचम्मा, हुआ रुक्मिणी को बहुत ही अचम्मा, ये मेहमान अपने सुदामा बैठाए, चरण आंसुओं से श्याम ने धुलाए। हाँ, चरण आंसुओं से श्याम ने धुलाए। बराबर में अपने सुदामा बैठाए, चरण आंसुओं से श्याम ने धुलाए। हाँ, बराबर पे अपने सुदामा बैठाए, चरण आंसुओं से श्याम ने धुलाए। हाँ, चरण आंसुओं से श्याम ने धुलाए। न घबराओ प्यारे जरा तुम सुदामा, न घबराओ प्यारे जरा तुम सुदामा, खुशी का समा अब करीब आ गया है, खुशी का समा अब करीब आ गया है। अरे द्वार पालो कन्हैया से कह दो कि दर पे सुदामा गरीब आ गया है, कि दर पे सुदामा गरीब आ गया है, कि दर पे सुदामा गरीब आ गया है।
भक्तवत्सल भगवानको
जय हो।
त यहाँ आज द्वारमा आइपुगेका सुदामालाई जब द्वारपाललाई भन्नुभयो एकपटक त गएर कृष्ण समक्ष सुदामा आएको जानकारी गराइदियो। द्वारपाल जान्छन्, भगवानलाई गएर भन्छन् सुदामा नामका एक ब्राह्मण छन् भन्ना साथ सुदामा नाम सुन्ने बित्तिकै दौडिएर आउनुहुन्छ। चरणको चरण पादुका कहाँ छ थाहा छैन, शरीरको पीताम्बर वस्त्र कहाँ झर्यो त्यो थाहा छैन। दौडी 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 आएर सुदामालाई अङ्कमाल गर्नुभयो। सब चकित परे। लिएर जानुभयो, आफू बस्ने सिंहासनमा बसाउनुभयो। रुक्मिणीलाई भन्नुभयो जाऊ गएर चरण प्रक्षालन गर्न जल लिएर आऊ। रुक्मिणी माताले जल ल्याउनुभन्दा अगाडि नै भगवान कृष्णको आँखाबाट झरेको अश्रुबिन्दुले सुदामाको चरण प्रक्षालन भयो। भगवानको प्राप्तिको लागि त धेरै व्यक्ति रुन्छन्, हेर्नुहोस्। भगवानको यादमा धेरै व्यक्तिको आँखा रसाउँछ। त्यो भक्तिको लागि, भगवत प्राप्तिको लागि भगवानको यादमा विरहमा धेरैले आँसु बगाउँछन्। तर सुदामा यस्तो भक्त हो जसलाई भगवान स्वयं आफ्नो आँखाबाट आँसु बगाउनुहुन्छ। कस्तो भक्त होला जसको निमित्त भगवानको आँखाबाट आँसु झर्यो। सुदामा यस्तो मित्र जसलाई भगवानले आफ्नै आँखाबाट झरेको जलले चरण प्रक्षालन गर्नुभयो। हेर्नुहुन्छ त चरणमा काँटै काँटा छ, त्यो काँडालाई भगवानले आफ्नो दाँतले टोकेर निकाल्नुहुन्छ। आफैले लिएर जानुभयो, स्नान गराउनुभयो, वस्त्र लगाइदिनु भयो। बडो प्रेमसँग कुरा गर्न लाग्नुहुन्छ, मित्र यतिका वर्षपछि भेट भयो, हजुरको त विवाह पनि भयो होला, कहाँ बस्नुहुन्छ, कहाँ रहनुहुन्छ? बडो प्रेमसँग कुरा हुँदैछ। सुदामा महाराज भन्नुहुन्छ, पत्नी छिन् सुशीला, सुशीलाको एउटा खबर छ। कस्तो खबर छ सुन्नु है। सुदामा महाराजले कहिले पनि माग्नु भएन कि के भन्नुभयो? सुशीलाको एउटा खबर छ। कसरी भन्नुभयो? अरूको घरमा 15 दिनमा एक दिन एकादशी आउँछ, तर मेरो घरमा नित्य एकादशी आउँछ। किन? खाने भोजन अन्न छैन नि। भगवान समक्ष कहिले भन्नु भएन सुदामाले कि मलाई दिनुहोस्, माग्नु भएन कहिले पनि। बस यति भन्नुभयो, सुशीलाको यही एउटा खबर छ। त त्यसो भए भाउजूले मलाई केही कोसेली त पठाउनु भएको होला। अब सुदामालाई लाज भयो। सुनै सुनको थाल छ, चाँदीका कचौराहरू छन्, खाने अन्न यतिका भरिभराउ छ, 84 व्यञ्जन 56 भोग अगाडि छ, कसरी देखाउँ कि चार घर मागेको कनिका, त्यो पनि पुरानो वस्त्रले बाँधेको छ, कसरी दिउँ? अब बडो असहज भएर छैन प्रभु, छैन, केही छैन, शिर झुकाएर केवल छैन छैन भन्दै हुनुहुन्छ। भगवानले सोच्नुभयो, पहिले पनि लुकाएर खाएको कारण लक्ष्मी रुष्ट हुनुभयो, अब यो पोटली पनि लुकाउनु भयो भने के हालत हुन्छ मेरो मितको।
अब भगवानले आफै सोच्नुभयो कि मैले खोसेर नखाउन्जेल यो कोसेली मैले पाउनेवाला छैन। त भन्नुभयो यो दाहिनेपट्टिको कोखिलो कोखिलो त उच्च उच्च छ नि यहाँ मित्र, के भयो त्यो दाहिने हाततिर चाहिँ? सुदामा भन्नुहुन्छ बाटोमा आउँदा अप्ठ्यारो भयो, सुत्न अप्ठ्यारो भयो, त्यही भएर अलिक उच्च उच्च भयो जस्तो छ। त्यसो भए म मिचिदिन्छु नि त, खै त म अलिकति मिचिदिउँ भनेर यसरी मिच्न थाल्नुभयो कि कोकिलो मुनि लुकाएर राखेको कनिकालाई फुत्तै खोसेर पोटली खोल्नुभयो, एक मुठी कनिका मुखमा पान गर्नुभयो, एक लोकको सर्वस्व सुख प्रदान गर्नुभयो। दोस्रो मुठी कनिका पान गर्नुभयो, दुई लोकको सर्वस्व सुख दिनुभयो। अब तेस्रो मुठी कनिका पान गरेर के भन्न लाग्नुभयो, वैकुण्ठै प्रदान गरिदिन्छु, अब म वैकुण्ठै प्रदान गरिदिन्छु। भगवानले जब वैकुण्ठ दिन लाग्नुभयो, रुक्मिणी माताले च्याप्पै हात समाउनुभयो, स्वामी अब वैकुण्ठ दिनुभयो भने हामी सुदामा बन्नुपर्छ, हाम्रो हालत फेरि सुदामाको हुन्छ। दुई लोक प्रदान गर्नुभयो, यो खुसी भयो। तब भगवान त्यो कनिका रुक्मिणीलाई दिएर भन्नुहुन्छ, जाऊ यो प्रसाद सबैको लागि बाँडिदेऊ। रुक्मिणी माता लिएर जानुभयो प्रसाद बाँड्नलाई। सुदामा महाराजलाई पत्तो भएन भगवानले दिएको, तर सुदामा महाराजको विशाल दरबार तयार भयो, सुनै सुनको महल तयार भयो। सुदामा महाराजलाई थाहा छैन। सुदामा महाराज बिदा मागेर हिँड्न लाग्नुभयो। भगवान भन्नुहुन्छ, मित्र त्यो मैले लगाइदिएको पिताम्बर छ नि तपाईँको काँधमा, त्यो मलाई चाहिँदैन, चिनो चाहियो नि, त्यो दिनुहोस् मलाई भन्नुभयो। हिँड्न लागेको बेला एउटा लगाइदिएको पिताम्बर पनि भगवानले खोसेर लिनुभयो। सुदामा केही भनिहाल्छन् कि भन्दा पनि एक शब्द पनि सुदामाले मलाई यो चाहियो भनेन, कहिल्यै चाह राखेन। मित्र त्यस्तो होस् रे कि बोल्नै नपरोस् कि उसको भाव उसले बुझिसकोस्। मित्र त्यस्तो होस्। मित्रताको परिचय यहाँ देखाउनु भएको छ भगवानले। सुदामाको मित्रता भगवानले कसरी जताइदिनु भयो? जो कोही पनि आफ्नो परम मित्र यदि अशक्त अवस्थामा छ भने जो सक्षम छ उसले उसलाई साथ दिनुपर्छ। भगवान देखाउन चाहनुहुन्छ। मित्रता निभाउनु कसरी पर्छ? जीवनभर मैले कति मित्र बनाएँ होइन, कति मित्रता निभाएँ भन्ने कुरालाई प्रथम स्थानमा राख्नुपर्छ। मित्र त हजारौँ होलान्, हजुरका फेसबुकमै फ्रेन्ड कति होलान्, ती कोही काम लाग्लान् हजुरलाई अस्पतालको शैयामा सुतेको बेला? ती तातो पानी दिन आउलान् अस्पतालमा? औषधिको बिल पेमेन्ट गर्ने बेलामा म पनि छु साथी भन्न आउलान् त ती? केवल हजुरको फोटोमा लाइक कमेन्ट गर्ने, अर्काले नराम्रो गरेको छ भने खुच्चिङ भनेर बस्ने, राम्रो गरेको छ भने ल ठिकै छ राम्रै भएछ भन्ने मात्रै हो। त्योभन्दा बाहेक अरू के गर्न सक्ला? परबाट बसेर साथ, प्रेम, आशीर्वाद, ल ठिकै छ उसैलाई राम्रै होस् भन्ने मात्रै हो। तर तपाईँलाई जब पर्छ त्यो बेला अगाडि खडा जो छ नि त्यसले साँच्चीकै साथ दिन्छ हजुर। त्यही भएर जीवनमा त्यो व्यक्तिको जो इम्पोर्टेन्ट छ नि त्यो कहिल्यै पनि आफूले पनि कमी हुन दिनु हुँदैन। उसलाई पनि पर्दा आफू पनि त्यति नै खडा भइदिनुपर्छ। आज यहाँ सुदामाको चरित्रले, कृष्णको चरित्रले यही हामीलाई के सिकाउँछ? यही ज्ञान सिकाउँछ। पुरा भागवतमा हेर्नुहोस् त, आमाको चरित्र कस्तो देवकी यशोदाबाट देख्नु, बाबाको चरित्र के कस्तो वसुदेव र नन्द बाबाबाट देख्नु, मित्रको चरित्र सुदामाबाट दर्शन गर्नु, राजनीति कसरी गर्ने यी दैतीहरूबाट दर्शन गर्नु। भगवानले प्रत्येक ठाउँ ठाउँमा हरेक स्थानमा देखाउनु भएको छ। भागवतको चरित्र जीवनको हर मनुष्यलाई चाहिने चरित्रहरू छन्। जीवन जिउनलाई सबै बन्नुपर्छ। एउटा मान्छेले आमा मात्रै भएर हुँदैन, उसले सासू पनि बन्नु पर्ला, फुपू पनि बन्नु पर्ला, माइजू पनि बन्नु पर्ला, भाउजू पनि बन्नु पर्ला, नन्द पनि बन्नु पर्ला, सबै भूमिका निभाउनुपर्छ। त भगवानले यहाँ के जताउनुहुन्छ? हर मनुष्यले हर सम्बन्धमा पर्फेक्ट बन्न सकोस्, उसको सम्बन्ध निभाउन सकोस्। बडो प्रेमले यी दर्शन गराउनु भएको छ। सुदामा फर्केर आउनुभयो। सुदामापुरी त अर्कै छ, सुनै सुनको दरबार छ। लौ न म कहाँ आइपुगेँ भनेर द्वारपाललाई सोध्नुभयो। द्वारपाल भन्छन् यो सुदामा नगरी हो, यहाँको महाराज सुदामा हुनुहुन्छ, अहिले उहाँ द्वारकापुरी जानुभएको छ। सुदामा चकित पर्नुभयो। सुशीला महारानीले आरतीको थाली लिएर आउनुभयो।
यस्तो सुन्दर आभूषण वस्त्रको साथमा। सुदामाजी चकित पर्नुभयो, कसरी यस्तो भयो? सुशीला महारानी भन्नुहुन्छ, जब हजुर द्वारकापुरी जानुभयो, द्वारकाधीश यहाँ आउनु भएको थियो, यो सारा संसार सब उहाँले प्रदान गर्नुभयो। सुदामा महाराजको आँखाबाट आँसु झऱ्यो, प्रभु दिएको त देखिन तर सर्वस्व भरिदिनु भएछ। आज सुशीला महारानीलाई भन्नुहुन्छ, त्यसो भए एक काम गर न, सुनको थालीमा चाँदीको रोटी, मोती हिराको अचार बनाएर मलाई भोग लगाऊ। सुशीला महारानी छक्क पर्नु, किन यसो भन्नुहुन्छ स्वामी? किनभने यो सुखमा जति भक्ति हुन्छ, दुःखमा त्यसको 10 गुणा बढी हुन्छ। म त्यही कुटीमा बसेर भगवान प्राप्त गर्छु, तिमीहरूलाई यो महल भयो, तिमीहरू यो सुख भोग भनेर पत्नी छोराछोरीलाई अर्पित गर्नुभयो। तर सुदामा महाराजले कहिले त्यसलाई भोग गर्नुभयो? स्वयं त्यही कुटीमा बस्नुभयो, भिक्षाटन गरेरै जीवन आर्जन यापन गर्नुभयो, भगवानको भक्ति नै गरेर बस्नुभयो। भनिन्छ अर्को जन्ममा फेरि नरसिंह मेहता एक परम भक्त भएर जन्मिनुहुन्छ र त्यसपछि उहाँको जीवन मुक्त हुन्छ भनेर बताइएको छ कहीँ कहीँ। यसरी सुदामाको चरित्र यहाँ आउँछ।